नमस्कार सबैजनालाई, म मनोज खड्का। आज चाहिँ हाम्रो टपिक रहेको छ evolution and development of insurance भनेको छ। इन्सुरेन्सको चाहिँ हाम्रो यो विकास चाहिँ विश्वमा कसरी भयो, नेपालमा कसरी भयो भन्ने कुरालाई हामी दुई खण्डमा चाहिँ विभाजन गर्छौँ। नेपालमा चाहिँ यसको विकास कसरी भयो र विश्वमा चाहिँ यसको विकास कसरी भयो भन्ने कुरालाई चाहिँ दुई खण्डमा म विभाजन गरेर नेपालको विकास क्रमलाई चाहिँ म अर्को भिडियोमा बनाउँदैछु भने यो बिमाको वास्तविक रूपमा चाहिँ विश्वमा चाहिँ यसको विकासक्रम कसरी भयो त त्यो कुरालाई चाहिँ आज म एक्सप्लेन गर्छु। वास्तवमा बिमा के हो त? बिमा भनेको वास्तवमा त यो त रिस्कलाई सेयरिङ गर्छ। बिमा भनेको त एउटा छोटो यसको सार भनेपछि अब कुनै पनि जोखिमलाई चाहिँ त्यसको जोखिम आउन सक्ने क्षमतालाई चाहिँ क्याप्चर गर्नको लागि र भविष्यमा हुन सक्ने अनसर्टेन्टी अथवा अनिश्चिततालाई चाहिँ कम गर्नको लागि चाहिँ बिमा गरिन्छ। र विश्वमा चाहिँ यसका अवधारणाहरू विभिन्न पाउँछ र यसको विकासक्रम कसरी भयो भनेर चाहिँ कुनै पनि सैद्धान्तिक आधारहरू भेटाउन सकिँदैन। तर पनि कतै कतै यसको विकासक्रम ग्रिसबाट भयो, रोमालियाबाट भयो, भारत ईसापूर्व भारतबाट भएको छ, बेलायतबाट भएको छ भनेर विभिन्न किताबहरूमा विभिन्न वेबसाइटहरूमा भेटाउन सकिन्छ। तर वास्तविक रूपमा यसको विकासक्रम कहाँबाट भयो भनेर पहिला हामीले यहाँबाट हेर्न सक्छौँ। बिमाको सर्वप्रथम विकासक्रम कहाँबाट भयो भनेर प्राय लेखहरूमा पाइन्छ कि ईसापूर्व 4500 ईसापूर्व बेबिलोनिया, ग्रिस तथा रोम, यो बेबिलोनिया, ग्रिस तथा रोम भन्ने ठाउँमा चाहिँ यसको अलिकति मानवीय सहयोगी भावनाको विकास भएको छ भनेर त्यहाँबाट हामीले भेटाउन सक्छौँ। त्यससँगै आधुनिक बिमाको विकास चाहिँ 15औँ शताब्दीतिर भएको पाउन सकिन्छ भने बिमाको जन्मदाता देश अथवा आधुनिक बिमाको जन्मदाता देश भनेर पनि हामीले कुनै एउटा किताब वेबसाइटतिर चाहिँ हामीले बेलायत भएको भनेर पनि पाउन सक्छौँ। जीवन बिमा गर्ने पहिलो व्यक्ति विलियम गिबर्न भनेर भन्छन्। तर बिमाको मुख्य कुरा के छ भने यहाँ बिमा कहाँबाट कसरी यसको विकास भयो भन्ने कुरालाई चाहिँ वास्तविक तथ्यपरक रूपमा प्रस्तुत नगरी तापनि बिमाको विकासक्रम बेबोलोनिया, ग्रिस तथा रोमबाट भएको हो भन्ने कुरा चाहिँ प्राय विभिन्न क्षेत्रमा अथवा विषयगत अध्ययन गर्दै जाँदा त्यसमा भेटाउन सकिन्छ। र त्यसपछि बिमा गर्ने पहिलो व्यक्ति विलियम गिबन, यसले चाहिँ जीवन बिमा चाहिँ गरेका थिए भन्ने र यो कुरा हामीले भेटाउन सक्छौँ। त्यससँगै चाहिँ भारत, ग्रिस, रोमाली समाज, फोनेसिया, एसियाका अन्य भागहरू अनि मध्ययुगीन युरोप, मानवीय सहयोगी भावना आदिबाट पनि आधुनिक बिमा प्रणालीको सुरुवात भएको पाइन्छ भनेर पनि भनिन्छ। कतै कतै यो एसियाका विभिन्न भागहरूमा वा विभिन्न शताब्दीमा चाहिँ मानवीय सहयोगी भावनाबाट चाहिँ आदान प्रदान गर्दै चाहिँ यसबाट पनि बिमाको विकास भएको पाउन सकिन्छ भन्छन्। कतैतिर ग्रिस, रोमतिर पनि यसको विकास भएको पाउन सकिन्छ। तर हामीले इक्जाममा मात्रै लेख्नको लागि मुख्य कुरा के भेटाउने हो अथवा के लेख्ने हो, के कुरा चाहिँ सार आफूले थाहा पाउनुपर्छ भनेपछि ईसापूर्व 4500 उता बेबोलोनिया, ग्रिस तथा रोममा चाहिँ यसको विकास भएको पाउन सकिन्छ। त्यहाँ यसका तथ्यपरक केही धारणाहरू व्यक्त गरिएका छन् भने त्यसपछि आधुनिक बिमाको विकासक्रम 15औँ शताब्दीतिर भयो र बिमाको जन्मदाता देश बेलायत भनेर चिनिन्छ। र बिमा मध्येमा पनि बिमाका तीनवटा प्रकारमध्ये बिमाको जीवन बिमा अन्तर्गत चाहिँ विलियम गिबनले चाहिँ सबैभन्दा पहिले चाहिँ बिमा गरेका हुन् भनेर आउँछ। त्यससँगै भारत, ग्रिस, रोमाली समाजहरू अनि यो फोनेसिया, एसियाका अन्य भागहरू, मध्ययुगीन युरोप, मानवीय सहयोग भावना जस्ताबाट चाहिँ बिमाको विकासक्रम क्रमिक रूपमा विस्तार हुँदै गएको पाउन सकिन्छ भनेर हामीले यसको बारेमा एक्सप्लेन गर्न सक्छौँ। धन्यवाद। भिडियो मन पर्यो भने चाहिँ लाइक, सब्सक्राइब पनि गरिदिनु होला र आगामी दिनमा पनि यस्ता यस्ता भिडियो आउँदैछन् र भोलि चाहिँ नेपालमा चाहिँ यसको विकासको क्रम कसरी भयो भनेर चाहिँ म एकदमै राम्रो भिडियो अथवा एकदमै राम्रा बुँदाहरू ल्याएर तथ्यपरक रूपमा चाहिँ प्रस्तुत हुनेछु। आजलाई धन्यवाद।